छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको विशेषमा हामी नेकपा एमाले भित्रको राजनैतिक परिदृश्य र घटनाक्रमका विषयमा बहस र चर्चा गर्नेछौँ। पछिल्लो समय नेकपा विभाजन पछाडि नेकपा एमाले भित्र पार्टी अध्यक्षका रूपमा केपी शर्मा ओलीको वर्चस्व र ओलीका कैयन निर्णयहरूमाथि प्रश्न समेत उठाउन नपाउने नियति र त्यसले पारेको उकुस मुकुसलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि एमालेको सक्रिय राजनीतिमा पुनरागमन गरिसके पछाडिको व्याख्या र विश्लेषण नेपाली राजनैतिक वृत्तमा चर्को रूपमा हुन थालेको छ। विद्यादेवी भण्डारी दुई दुई पटक यो देशको राष्ट्रपति बन्नुभयो र राजकीय पदमा र देशको सर्वोच्च पदमा पुगिसकेका व्यक्ति फेरि राजनीतिमा फर्किने कुरा, अझ भनौँ एउटा दलभित्र गुटको प्रतिनिधित्व गर्ने कुरा चाहिँ कतिको चाहिँ जायज छ, यो कतिको चाहिँ आत्मसम्मानको विषय छ वा चाहिँ कसैको उस्काहट र कसैले बोकेर चाहिँ उहाँको चाहिँ राजनैतिक पुनरागमन भएको हो त भन्ने खालका धेरै प्रश्नहरू छन्। र कतिपय सञ्चार माध्यममा आएअनुसार नेकपा एमाले भित्र पनि गुट र उपगुटको श्रृङ्खला बिस्तारै बिस्तारै अगाडि बढिरहेको भन्ने विषय पनि चर्चामा आएको छ। विद्यादेवी भण्डारी आफ्नै स्वविवेकले राजनैतिक पुनरागमनमा आउनु भएको हो वा चाहिँ उहाँलाई प्रत्यक्ष परोक्ष रूपमा नजिकबाट साथ सपोर्ट गर्दै आउनुभएका पार्टी अध्यक्ष केपी शर्मा ओलीकै डिजाइनमा चाहिँ उहाँ पार्टीको सक्रिय राजनीतिमा पुनरागमन गर्नुभएको हो भन्ने खालका प्रश्नहरू छन्। आज हामी यिनै प्रश्नका बीचमा रहेर बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति नेकपा एमालेका उपाध्यक्ष अष्टलक्ष्मी शाक्यलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब तपाईँ विद्यादेवी भण्डारीको राजनैतिक पुनरागमनपछि भनौँ, सक्रिय राजनीतिको पुनरागमनपछि भण्डारी पक्षमा उभिनु भयो होइन?
छैन, होइन होइन होइन, यो त यो पत्रकारहरू नि, त्यसैले मैले भनेको थिएँ अलिक सम्बन्धित ठाउँ पनि सचेत हुनु पर्यो होइन।
त्यस्तै चर्चा छ बाहिर।
अब म व्यक्ति विशेषमा पक्ष विपक्ष लिनुपर्छ भनेर हिजो पनि लागेन। हिजो अहिले राजनीतिमा लागिरहँदाखेरि मैले कहिले पनि व्यक्ति विशेषमा अब समूह बनाएर भनौँ न, त्यसरी चाहिँ कहिले पनि लागेन। विचारको पक्षमा, सिद्धान्तको पक्षमा होइन, पार्टी चाहिँ एकताबद्ध निर्माणको पक्षमै लागेको।
केपी ओलीको तुलनामा विद्यादेवी भण्डारीमाथि तपाईँको सदाशयता छ
अब त्यसो पनि नभएन, केपी ओलीप्रति पनि सदा सहायता छ होइन।
अलि बढी, अलि कम अलि बढी हुन्छ नि।
अब होइन होइन, विद्यादेवी भण्डारी पनि अब पार्टीको नेताहरू हो नि त, दुवैजना नेताहरू हो। त्यसरी दुवैजना नेताहरूको हिसाबले चाहिँ नि दुवैजनालाई सम्मान गर्नुपर्छ होइन, शिष्टता व्यवहार गर्नुपर्छ, दुवैजनालाई साथ सहयोग दिनुपर्छ भन्ने चाहिँ नि अरू कोही व्यक्ति पनि, कोही व्यक्तिप्रति पनि चाहिँ नि म नेगेटिभ चाहिँ नि त्यसरी चाहिँ नि गएको छैन र कोहीलाई नजिक राख्ने कोहीलाई पर राख्ने म त्यस्तो खालको शैलीबाट कहिले पनि चलेन।
तपाईँ त पार्टीको उपाध्यक्ष पनि हो, तर एमाले भित्र नेकपा विभाजन पछाडि उकुस मुकुस त थियो नि तपाईँहरू बिचको होइन? आन्तरिक एमालेको राजनीतिमा चाहिँ के गर्ने के गर्ने भन्ने रणभुल्लता।
यस्तो छ। अब यो कस्तो भने नि, अब साँच्चै नै भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीमा लागे नि त होइन, एउटा कम्युनिस्ट विचारप्रति विश्वास लागेर होइन, र कम्युनिस्टहरूले नै चाहिँ देशको मुलुकको चाहिँ नि कायापलट गर्न सक्छ, रूपान्तरण गर्न सक्छ र समृद्धिको यात्रामा पुर्याउन सक्छ, अझ समाजवाद साम्यवाद भन्छौँ नि हामीले, त्यो पुर्याउन सक्छ भने त्यो विश्वासले म कम्युनिस्ट पार्टीमा लागेको मान्छे साँच्चै नै भन्दाखेरि। त्यसैले कम्युनिस्ट पार्टी चिनिया क्रान्तिबाट प्रभावित मान्छे होइन, र चिनिया क्रान्तिको सबै हेरिरहँदाखेरि कम्युनिस्ट पार्टी आयो भने मात्रै, कम्युनिस्ट पार्टीले मात्रै चाहिँ न्याय दिन सक्छ, समानता दिन सक्छ होइन, र समृद्धिको बाटोमा अन्यायलाई उत्पीडन गर्छ, शोषणलाई उत्पीडन होइन, त्यो सबै चाहिँ अन्त्य गर्छ भनेर त्यो विश्वासले लागेको मान्छे। अब त्यसो भएको हुनाले चाहिँ नि म सधैँभरि चाहिँ नि विचार र सिद्धान्तको पक्षमा मात्रै उभिएर लागेको छु होइन, कुनै नेता विशेषले चाहिँ मैले त्यसरी लागेको पनि छैन, पहिलो कुरा। अब दोस्रो भनेको चाहिँ
पार्टी अध्यक्षसँग तपाईँको ग्रह मिल्दैन नि,
होइन, ग्रह मिल्ने नमिल्ने के भन्दाखेरि यो अब अलि लामै हुन्छ यो कुराहरू गर्न थाल्यो भने कि, किन भन्दाखेरि हाम्रो कम्युनिस्ट पार्टी, मैले अघि अलिकति भने नि, कम्युनिस्ट पार्टी चाहिँ नि कसरी अब हुन थाल्यो भन्दाखेरि नि, जसरी म केन्द्रीय कमिटीको बैठकमा आइसकेपछि केन्द्रीय पाँचौँ महाधिवेशनबाट त केन्द्रीय कमिटीमा आएँ नि त।
वर्तमानकै केही कुराहरू हेर्दा पनि।
अनि केन्द्रीय कमिटीको बैठकमा पनि पहिलोचोटि चाहिँ नि भाग लिइरहँदाखेरि त्यहाँको चाहिँ नि वातावरण अलि राम्रो लाग्दैन थियो कि मलाई चाहिँ। अब त्योभित्र पनि अब भनौँ न समूह समूह भनौँ न गुट गुट होइन, यो स्वार्थको सिद्धान्तको फरक छैन, नीतिगतमा फरक छैन हाम्रो होइन, विचार सिद्धान्तमा फरक, तर के त भन्दाखेरि अलि स्वार्थ समूह गुट भन्छु म होइन। त्यस्तो खालको स्थिति हिजैदेखि पनि थियो नि त। हुन त कम्युनिस्ट पार्टीको इतिहासमै चाहिँ नि पुष्पलाललाई नै माइनस होइन, एउटा माइनस गर्ने स्थिति बन्यो नि त। त्यसो भएको हुनाले त्यो गुट गुट गुटबाट चाहिँ नि अगाडि बढ्यो, अहिलेसम्म पनि त्यो चाहिँ नि टुटेको छैन यो बा ऊ नाताले। यसले चाहिँ नि वैचारिक कामहरू कमजोर भएको होइन, पद्धति प्रणाली चाहिँ नि विस्थापित भएको, कमजोर भएको, मैले त्यो चाहिँ नि मूल्याङ्कन गरेको छु। अब गुट त्यसै जन्मिँदैन कि जब स्वार्थ हुन्छ नि, पुष्पलाल कंवरले भन्नुभयो जस्तै नीतिमा विश्वास गर्नु पर्यो, विचारमा विश्वास गर्नु पर्यो, पद्धतिमा विश्वास गर्नु पर्यो, तब न गुट हुँदैन। सबैलाई न्यायोचित चाहिँ मूल्याङ्कन हुन्छ, जिम्मेवारी बाँडफाँड त्यही ढङ्गले हुन्छ। तर जब स्वार्थ जन्मिन्छ नि पार्टीभित्र, कम्युनिस्ट पार्टीभित्र जब चाहिँ नि स्वार्थ जन्मिन्छ, व्यक्तिवादी विचारहरू जन्मिन्छ, तब गुट सिर्जना हुन्छ।
यसको मतलब केपी शर्मा ओलीको नेतृत्व स्वाभाविक थियो, ठिकै थियो, विद्यादेवी भण्डारी फेरि स्वार्थका लागि इन्ट्री गर्नुभयो।
अब यो कस्तो भन्दाखेरि नि महाधिवेशन अहिलेदेखि जुन चहलपहल भयो नि, मलाई यो पनि ठिक लागिरहेको छैन। जुन ढङ्गले चहलपहल चलिरहेछ नि, सिर्जना गर्ने यो केपी पक्ष, यो चाहिँ नि होइन विद्या पक्ष भनेर चाहिँ जुन चर्चा गर्ने, यसले चाहिँ तलसम्म पनि असर गरिसक्यो है।
हो, विद्या पक्ष। हो हो हो।
तलसम्म पनि म चाहिँ जिल्लाबाट यहाँ आइसकेपछि धेरैले फोन गर्नुभयो, के गर्ने कमरेड, जहिले पनि यस्तै चाहिँ समूह समूहमा बाँड्ने हामी भनेर भन्नुभयो। होइन, हामीले विचार तल तलको साथीहरूको एउटा चिन्ता, किन भन्दाखेरि पीडाले त, यो विभाजनको पीडाले त पटक पटक त नि पीडाले त पराजितै भयो नि त।
कोसँग छलफल? तल तल जिल्लाहरूमा। हो हो
कार्यकर्ता पङ्क्तिहरू बनायो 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 पार्टी भनेर होइन, कम्युनिस्ट पार्टी भनेर बनाउनु अलिक एकताबद्ध हुन सकेपछि, अलिकति केही गर्न खोजेपछि फेरि विभाजन, यो खालको पीडा त भोग्यो नि त।
हो।
त्यसैले चाहिँ अहिले पनि जुन माहौल सिर्जना गरिरहेछ नि त्यो अत्यन्तै गलत हो होइन। जस
तपाईँलाई पनि चित्त परेको छैन पूर्व राष्ट्रपतिको हैसियतको व्यक्ति चाहिँ सक्रिय राजनीतिमा आएको कुरा?
होइन, म अब त्यसमा चाहिँ म जान्छु होइन, तर यसरी चाहिँ विभाजन गरेर फेरि चाहिँ पार्टीलाई चाहिँ 84मा हामी एक ढेका पार्टी बनाउनुपर्छ होइन, र अत्यन्तै चाहिँ बहुमतका साथ चाहिँ सरकारको नेतृत्व गर्नुपर्छ, देशको मुलुकलाई परिवर्तन गर्नुपर्छ, समृद्धिको यात्रामा जानुपर्छ भनिराख्दाखेरि यो खालको विभाजनले, यो खालको चाहिँ अहिले विभाजन त के भनौँ अहिले त होइन, यो खालको चाहिँ भनौँ न अब मनमुटाव होइन, यो ढङ्गले चाहिँ स्थितिले चाहिँ राम्रो गर्दैन, एकताबद्ध पार्टी बनाउन सक्दैन। मेरो एकदम प्रश्न यो भनेको दृष्टिकोण विचारबाटै चाहिँ प्रभावित भयो र कमजोर भयो भन्ने चाहिँ मैले चाहिँ त्यो विश्लेषण गरेको छु। अब जहाँसम्म चाहिँ नि विद्या कंवरको होइन, विद्या कंवरको कुरा छ, अब आइ त सक्नुभयो नि होइन, आइ त सक्नुभयो। अब को कोले गर्यो आफ्नै आउने भनेको त पहिलो कुरा त आफै हो, कसैले चाहिँ नि प्रभावित पारेर उकासिएर आउने कुरा चाहिँ यो गलत हो होइन।
हो।
राजनीतिमा भन्ने कुरा त आफ्नै स्वविवेकले आउने हो नि त, स्वविवेकले काम गर्ने हो। त्यसैले यसमा चाहिँ विद्या कंवरको पहिलो इच्छा
अहिलेसम्मका जति पनि राजनैतिक उपलब्धिका गोलहरूलाई चाहिँ दाउमा राखेर, आफ्नो राजनैतिक करियरलाई नै दाउमा राखेर उहाँले त एउटा सागरमा हाम फाल्नुभयो विद्यादेवी भण्डारीले त। उहाँ त विजेतै बनिराख्नु भयो भने पनि उहाँमाथि प्रश्न उब्जिनै राख्छ। यदि पराजित हुने स्थिति आयो भने त उहाँको त सबै कुरा सखाप बनाएर चाहिँ लैजाने परिस्थितिमा उहाँ चाहिँ होमिनु भयो राजनीतिमा।
होइन, अहिले होइन अहिले यसरी पनि नहेरौँ, किन अहिले महाधिवेशन पनि छैन, केही पनि छैन नि त।
यो कुरा जायज थियो अहिलेको अवस्था?
अहिले त उहाँ आउनुभयो, अब स्वागत कतिले गर्नुभयो, कतिले अब त्यो आफ्नै ठाउँमा विचारहरू व्यक्त गर्नुभयो होइन।
तपाईँले गर्नु भएन स्वागत उहाँलाई, भण्डारीजीलाई?
अब मेरो एकदम प्रश्न कुरा के भन्दाखेरि नि, हाम्रो देशको परिस्थिति है, देशको परिस्थिति अहिले पनि सामन्ती अवशेष बाँकी छ। सामन्ती व्यवस्था त ढाल्यौँ, राजतन्त्रात्मक व्यवस्था ढाल्यौँ होइन, तर लामो समय हाम्रो देशको निरङ्कुश हो नि त, एकतन्त्रीय व्यवस्था हो नि त। अहिले पनि चाहिँ आउनु पर्यो, ज्ञानेन्द्र शाहलाई उकासिया छ नि त, आउनु पर्यो, सम्हाल्नु पर्यो, देश सम्हाल, अनेकौँ राप्रपाको स्थिति। यस्तो अवस्थामा 10 वर्ष राष्ट्रपति भनेर हामीले जुन व्यवस्था गर्यौँ नि संविधानमा, त्यो भनेको चाहिँ नि हाम्रो सामन्ती अवश्य, सामन्ती व्यवस्था होइन र पितृसत्तात्मक यो जुन अवस्थाले गर्दाखेरि एकजना संरक्षक चाहिन्छ।
हो
यो देश चलाउनुको लागि एउटा संरक्षक चाहिन्छ। किन हामी राजतन्त्रात्मक व्यवस्थामा लामो समय बस्यौँ, निरङ्कुश व्यवस्थामा लामो समय बस्यौँ, एउटा संरक्षक चाहिँ खोज्ने रहेछ होइन, जनताले खोज्ने रहेछ, यो आवश्यकता रहेछ भनेर राष्ट्रपतिको व्यवस्था गरेको। अब राष्ट्रपति भनेको त अभिभावक हो नि त, देशको अभिभावक हो। अब विद्या कंवरको हकमा चाहिँ 10 वर्ष राष्ट्रपति बन्नुभयो होइन, 10 वर्ष राष्ट्रपति बन्नुभयो, राम्रै भयो नि त, पहिलो महिला राष्ट्रपति राम्रै भयो नि त।
हो।
अनि अब अहिले चाहिँ नि त्यो पूर्व
तर त्यो कार्यकाल त्यति छवि सम्मत रहेन, कतिपय रूपमा विवादै विवादमा पनि गुज्रियो।
होइन, त्यो त अब त्यो बेलाको परिवेश होइन, कार्य होइन त्यो बेलाको
कार्यशैलीप्रतिका कतिपय प्रश्नहरू उठे, मोहर छाप राष्ट्रपति पनि भन्ने ट्याग लाग्यो।
होइन, त्यो बेला चाहिँ नि भनौँ न हामी गणतन्त्रमा आइसकेपछि होइन, गणतन्त्र आइसकेपछि त कम्तीमा पनि पूर्व राष्ट्रपतिको हिसाबले, गणतन्त्रको राष्ट्रपतिको हिसाबले कसरी खेल्ने त भूमिका होइन, कस्तो शैली, कस्तो व्यवहार, कस्तो चाहिँ हामीले परिपाटी स्थापित गर्ने भन्ने कुरा छलफल पनि भएन, त्यो लागू पनि भएन।
हो
त्यसले गर्दाखेरि ढङढङ्ती पुरानै थियो, पुरानै हिसाबले गयो भन्छु म होइन। अब अहिले पनि भनौँ न, अहिले पूर्व राष्ट्रपति भनेको अहिले पनि संरक्षकत्व प्रदान गर्नुपर्छ, अभिभावक बन्नुपर्छ भन्ने लाग्छ। त्यसमा पनि महिला त छँदै छैन, तपाईँ हामी कोही पनि चाहिँ जान सक्दैन, त्यो भूमिका खेल्नै सक्दैनौँ। त्यसो भएको हुनाले पूर्व राष्ट्रपतिको एकदमै मलाई लाग्यो पूर्व राष्ट्रपतिको हैसियतले उहाँले त्यो संरक्षक, त्यो अभिभावक त अहिले पनि दिनु पर्थ्यो भन्ने चाहिँ मलाई लागेको यति मात्रै हो। राजनीतिमा आउनै हुन्छ, आउनुहुन्छ हुँदैन त त्यो विवादकै विषय होइन नि त, न संविधानमा लेखाएको छ, न कानुन छ, न के छ, के पनि छैन।
त्यो त उहाँको आफ्नो मोरालिटीको कुरा पनि होला, कतिपय नैतिकताको कुरा होला, त्यो पदप्रतिको सम्मान होला होइन, त्यो सबै कुराले उहाँले स्वविवेक प्रयोग गर्ने कुरा होला। तर अब त उहाँ त हाम त फालिसक्नु भएको छ होइन।
हो, आइसक्नु
अब यो हाम फालिसके पछाडिको जुन नेकपा एमाले भित्रको उत्पन्न राजनैतिक सिनारियो र परिस्थिति छ, यो राजनैतिक परिस्थिति चाहिँ कहाँसम्म पुग्छ? अब त गुट र उपगुटका कुरा आउँछन् होइन, ओलीप्रतिका उकुस मुकुसहरू चाहिँ बिस्तारै बिस्तारै त देखिँदै गएका छन्। कतिपय सञ्चार माध्यमले त तपाईँकै समेत तस्बिर जोडेर चाहिँ विद्यादेवी भण्डारीको खेमामा समेत राखेको मैले देखेँ होइन, अन्य नेताहरूलाई पनि त्यहाँ जोडेका छन्। कर्ण थापाजीहरू अस्ति यहाँ आउनु भएको थियो, उहाँहरूले नै एक किसिमको माहौल निर्माण गरेको दावा गर्दै आउनु भएको छ भन्दा यसले अब नेकपा एमालेको राजनीतिलाई कहाँतिर पुर्याउला, कहाँ डोर्याउला? अझ यो जोड्दै गर्दा हिजो केपी शर्मा ओलीज्यूले उहाँलाई राष्ट्रपति बन्दा होस् वा पार्टीको भूमिकामा होस् धेरै राम्रो सपोर्ट पनि गर्नुभएको छ। फेरि उहाँकै विरुद्धमा प्यारालाल कमिटी, समानान्तर कमिटी बन्ने स्थिति आउँदैछ। यो अवस्था कहाँसम्म पुग्छ?
पहिलो कुरा त जुन फोटो राख्नुभयो नि होइन, म सिन्धुपाल्चोकको एउटा कार्यक्रममा गएर फर्किएको थिएँ, यसो फेसबुक हेरेको त प्यानल छुट्याएर पदाधिकारीलाई राखेको रहेछ। मैले चाहिँ मलाई असह्य भयो, यसले चाहिँ पार्टी एकतालाई बढावा दिँदैन, पार्टी एकतालाई बलियो बनाउन सक्दैन, यो अहिले पनि फेरि खेलसुल भयो भन्ने लाग्यो।
तपाईँले सोधिएन त्यो, कहीँ कतैबाट पनि लिइएन त्यो जानकारी?
थाहा छैन, सोधेन, नसोधेपछि मैले चाहिँ नि यसरी गर्नु हुँदैन भनेर मैले टिप्पणी नै उठाएर राखिदिएँ नि त होइन।
हो, सामाजिक सञ्जालमा तपाईँले अभिव्यक्त गर्नुभयो आफ्नो मत।
त्यसरी राखेँ, त्यो दुःख व्यक्त गरेँ, अचम्म लाग्यो भनेर पनि व्यक्त गरेँ होइन, र सचेत पनि गराइदिएछु। त्यसैले म पत्रकार साथीहरूलाई चाहिँ नि तपाईँ पनि हुनुहुन्छ लगायत सबैलाई यसरी यस्तो खालको राजनीति अब गर्नु हुँदैन भन्ने लाग्छ है मलाई। हामीले त पार्टीहरू राम्रो भइदियो भने पो देश बन्छ त होइन। अनि अब विवाद सिर्जना गर्ने, अप्ठ्यारो सिर्जना गर्ने होइन, गुट उपगुट सिर्जना गर्ने यस्तो काममा चाहिँ नि सञ्चार माध्यम पनि लाग्नु हुँदैन भन्ने चाहिँ मेरो पहिलो टिप्पणी। अब दोस्रो चाहिँ नि अब विद्या कंवर चाहिँ नि मैले भने नि पहिला चाहिँ नि अब बहुदल आइसकेपछि अनि विद्या कंवर चाहिँ नि त्यतिकै हुनुहुन्थ्यो नि त।
बहुदलपछि गृहिणी नै हुनुहुन्थ्यो होइन
अनि मैले चाहिँ अनि त्यसपछि मैले उहाँ महासचिवलाई मदन कंवरलाई चाहिँ नि त्यसरी नराख्नुहोस्, महासचिवको श्रीमती घरमा बस्यो भने त म त अलिक अखिल नेपाल महिला सङ्घको अध्यक्ष, त्यो बेला भर्खर पहिलो सम्मेलनबाट अध्यक्ष बनाएको, म जेलमा थिएँ, साथीहरूले चाहिँ नि भागाभागको स्थितिमा अध्यक्ष मलाई बनाएको, अनि त्यो स्वीकारेँ मैले सर्वसम्मत गरेको भनेर।
त्यो बेला।
अनि पछि चाहिँ नि मैले भने मदन कंवरलाई त्यसरी नराख्नुहोस्, बरु हल्का काम चाहिँ नि जिम्मा दिउँला, तपाईँलाई साथ चाहिन्छ जिम्मा दिउँला, परिषदको सदस्य बनाउला भनेर विद्या कंवरलाई पठाउनै पर्छ अखिल नेपाल महिला सङ्घमा भनेर। त्यो बेला त अब धमाधम प्रभावकारी पनि थियो अखिल नेपाल महिला सङ्घ योभन्दा पनि होइन। अनि त्यसरी चाहिँ गएपछि उहाँ सक्रिय बन्नु लाग्नुभयो, फेरि चाहिँ पछि चाहिँ चुनावमा पनि होइन लड्नुभयो र राम्रै थियो नि, प्रभाव चाहिँ राम्रै थियो, लाग्नुभयो, सबै खुसी पनि भयो।
अनि पछि चाहिँ अब राष्ट्रपति बनाउने सवालमा, रक्षा मन्त्री बनाउने सवालमा होइन, सबै हिसाबले त केपी कंवरले त नजिकबाट सहयोगै गरे हो नि त।
हो हो हो।
दुईजनाको
दोस्रो पटक राष्ट्रपति बन्ने कुरामा त ठुलो सपोर्ट थियो।
त राम्रै सम्बन्ध थियो होइन, राम्रो ढङ्गले चाहिँ अब लागे पनि थियो, त्यसरी सहयोग पनि गर्यो।
हो,
त्यो बेला पनि अलिअलि पीडा चाहिँ हामीले भोग्नै पर्यो होइन, त्यो बेला पनि अलिअलि पीडा भोग्नु पऱ्यो नि त।
त्यो बेला
अब मिले पनि समस्या, नमिले पनि समस्या के यहाँ नि, यस्तो खालको स्थिति। तर जे होस्
विद्या कमरेड र ओली कमरेड सँगसँगै हुँदाखेरि अन्य तल्लो पङ्क्तिलाई, अन्य पङ्क्तिलाई त अलिकति बाइपास गर्ने, पाखा लाउने काम त भयो होइन, कतै न कतै प्रत्यक्ष परोक्ष रूपमा चाहिँ त्यो किसिमको त प्रभाव त पर्यो।
अब यो कस्तो भने नि, अलिअलि त भइहाल्यो नि त, भयो समस्या भयो। त्यही बेला पनि चाहिँ नि अब एक ढिक्का पार्टी बनाउन सकेन भन्छु म होइन, विचारको हिसाबले नेतृत्व गर्ने एक ढिक्का पार्टी बनाउन सकेन। अब हुन त अब पार्टीभित्र अन्तर्विरोध हुन्छ, अन्तर होइन छलफल हुन्छ, वैचारिक छलफल हुन्छ, त्यो बेग्लै कुरा भयो कि। तर निषेधको राजनीति बन्द गर्नुपर्छ भन्छु म अहिले पनि। मनपर्ने मन नपर्नेको हिसाबले पार्टीमा त दुःख गरेको हुन्छ, त्याग गरेको हुन्छ होइन, जेल नेल खाएर आएको हुन्छ, कोही कोही अहिले युवा पुस्ताले एउटा आस्था र विश्वासको क्रमले आएको हुन्छ। कम्तीमा पनि पार्टी भनेको त एउटा ठुलो चाहिँ नि विश्वासको घर हो नि त, जन्मिएको घर भन्दा पनि यो त होइन देशको सेवाको भावनालाई लिएर, जनताको सेवाको भावनालाई लिएर आउने हो नि त। त्यहाँभित्र विचारको दृष्टिकोणले नहेरिकन, विचारबाट नहेरिकन मेरो र तेरो भनेर हेर्न थाल्यो भने अनि त्यो कसरी पार्टी बन्न सक्छ?
अब एउटा कुरा, जस्तो सम्मानित पदमा पुर्याएर विश्राममा बस्नुभएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेमा फर्किसके पछाडि चाहिँ अब अहिलेको अवस्था हेर्दाखेरि, हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ अलिकति नमिलेको जस्तो, कमरेड केपी ओलीको पनि हामीले स्पिचहरू सुन्दाखेरि मेरो इच्छा बिना वा चाहिँ मेरो जानकारी बिना चाहिँ अन्य एक्टिभिटिज नगर्नुहोस् भन्ने खालको आशय। अस्ति मदन भण्डारीको जन्मोत्सवमा मदन भण्डारीको बयान गरे हो कि उहाँलाई उडाएको हो, त्यो ठ्याक्कै बुझ्न सकिएन ओलीज्यूको मैले स्पिचहरू सुन्दाखेरि। अनि विद्या कमरेडबाट चाहिँ मैले कुनै आफ्ना राजनैतिक क्रियाकलाप गर्दा कसलाई सोध्नै पर्ने हो र भन्ने खालको उहाँको अभिव्यक्तिले अहिलेको सिनारीमा त नमिले जस्तो देखिरहेछ। अब एमालेलाई वा तपाईँहरूलाई दुःख कि सुख के हुन्छ?
अब एमाले विचारबाट चल्ने पार्टी हो होइन, र व्यक्ति विशेषले अनेकौँ अब होला, व्यक्ति विशेषको अनेकौँ स्वार्थ होला, अनेकौँ शैली होला, अनेकौँ चाहिँ भूमिका होला। तर म फेरि पनि जोड दिन चाहन्छु, एमाले पुष्पलालको पार्टी हो। नेकपा एमाले भनेको पुष्पलाल 6 सालमा होइन स्थापना गर्नुभएको र दुःख त्याग बलिदान सबै भनौँ न, जीवन बलिदान नदिए पनि दुःखले त कष्टले त उहाँले त सम्पूर्ण जीवन चाहिँ पार्टीलाई सुम्पिनु भयो नि त होइन, र देशको लागि भनेर छोड्नुभयो हो।
2004 सालमा पुष्पलालले जसरी यसको बीजारोपण 6 सालमा बीजारोपण गर्नुभयो, त्यो बेलाको त्यो हिम्मत पनि थियो।
त्यो बेलाको अनुयायीहरू अहिले हामी होइन नेकपा एमालेको यो निरन्तरता हो। अनि हामी चाहिँ आफ्नै स्वार्थमा मात्रै लागेर, आफ्नै चाहिँ हितमा मात्रै लागेर जुन ढङ्गले गइरहेछ नि यो गलत होइन। र त्यसो भएको हुनाले कमरेड पुष्पलालले भन्नुभयो विचारलाई अब होइन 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 यो चाहिँ नि दुःख भन्ने कुरा पनि हुँदैन होइन, र सुख भन्ने कुरा पनि हुँदैन।
अब एमालेलाई दुःख कि सुख, अब नेता कार्यकर्तालाई दुःख कि सुख, कसरी कसरी व्याख्या गर्नुहुन्छ? सुख पनि हुँदैन।
किन भन्दाखेरि नि पार्टीमा राम्रो गर्न सक्यो, सबैलाई हित गर्न सक्यो, सबैलाई न्याय दिन सक्यो, सबैले न्याय पाउनु पऱ्यो नि त। माथिदेखि त माथिकोले मात्रै न्याय पाउने होइन, माथिकोले मात्रै अवसर पाउने होइन, तलसम्म पनि न्याय र अवसर पाउनुपर्छ होइन। त्यो ढङ्गले म कम्युनिस्ट पार्टीमा लागेँ है भनेर एउटा होइन त्यो भावना, त्यो व्यवहार चाहिँ पाउनुपर्छ, तब नै सुख हुन्छ। घर छोडेर घरलाई चाहिँ भनौँ दोस्रोमा राखेर चाहिँ पहिलो पार्टी भनेर लाग्नु भएको छ, पङ्क्तिहरू लाग्नु भएको छ। अनि उहाँहरूलाई चाहिँ नि अलि निषेध भयो, बेठिटे भयो, स्वार्थको राजनीतिले गाँज्यो, यो बा ऊबाट चाहिँ पीडा दिन थाल्यो भने त यो जस्तो त नराम्रो त केही पनि हुँदैन आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा भन्छु म पार्टीमा होइन। अब त्यसो भएको हुनाले चाहिँ हामीले अहिले पनि अब महाधिवेशन चलेको छैन। अब अस्ति चाहिँ नि त्यो जुन चाहिँ नि मदन कमलको त्यसमा चाहिँ नि त्यो कार्यक्रममा पनि म त थिइनँ, सुने मात्रै मैले होइन,
अध्यक्षज्यूले बोलेका कुराहरूमा चाहिँ धेरै चर्चा हुँदै थियो।
अब सुने, अब बोलेकोमा टिप्पणी त के गर्नु होइन, तर कार्यकर्तालाई चाहिँ नि त्यहाँभित्र कार्यकर्तालाई विभाजित गर्यो भन्छु म। जुन सहभागी कार्यकर्तालाई नि कसको ताली बजाउने, कुनको पक्षको ताली बजाउने, यस्तो गर्नु गलत हो, यो बेठिक हो कि। अनि फेरि चाहिँ नि राजनीतिमा आउनुको लागि त भनौँ न एक अर्कामा त मिलेर अगाडि बढेकै थियो नि त, अहिले पनि मिलेर अगाडि त बढ्नै पर्छ नि त होइन। अब त्यो बाहेक उहाँहरू दुईजना मात्रै होइन, हामी सबैलाई चाहिँ लिएर जान सक्नुपर्छ। तलको सिङ्गो पङ्क्तिलाई लाखौँ कार्यकर्ताहरू छन् होइन, अन्याय कसैलाई दिन पाइँदैन होइन, निषेध कसैलाई गर्न पाइँदैन।
र विचारबाट नेतृत्व गर्ने, विचारबाट चाहिँ नि उहाँहरूलाई व्यवहार गर्ने, त्यो खालको चाहिँ हुनु पर्यो भन्छु होइन।
जस्तो अब यहाँको त्याग छ, यहाँको बलिदान छ, तपाईँ त अब राजनैतिक रूपमा चाहिँ कुनै गोल प्राप्तिका लागि एमालेको सक्रिय राजनीतिमा हुनुहुन्न होइन? तपाईँको भावना बुझ्दाखेरि तपाईँ पार्टी राजनीतिको पार्टीमा सक्रिय राजनीति मात्रै चाहँदै हुनुहुन्छ अहिलेसम्मको अवस्थामा होइन? बिरलै कुनै त्यस्ता अवस्थाहरू आयो भने त्यसलाई चाहिँ
होइन, मैले त छोडिसकेँ नि त। मलाई चाहिँ नि मन्त्री 3 चोटि बन्नुहोस् भनेको थियो, अन्तिममा दिएको थियो, म आउँदिनँ भनेर भने युवा पुस्तालाई होइन नपाउनेलाई, जस्तो कि शान्ता महादेवीले मैले छोडेको हुनाले शान्ता महादेवीले पाउनुभयो नि त।
तपाईँलाई कन्फर्म थियो त्यो बेला चाहेको भए?
एकदम पुरै चाहिँ नि त्यो शपथ ग्रहणमा तयारीका साथै शपथ ग्रहण चाहिँ नि म एकदम बोलाएको बोलाइ थियो, म चाहिँ आउँदिनँ कमरेड, मलाई अब चाहिँ चाहिएन। शान्ता महादेवी पीडामा हुर्केको हो नि त, त्यस्तो दुःख पीडाबाट चाहिँ नि उहाँले राजनीतिमा लागेको, मभन्दा चाहिँ अझै चाहिँ अगाडि पनि हो, त्यसैले उहाँलाई साथ दिनुहोस् भनेर भन्यो। अब टिकट दिँदाखेरि पनि टिकट लिनुहोस् कि भनेर एकदमै कराउनु भएको थियो होइन। मलाई टिकट चाहिएन, मेरो टिकट युवा पुस्तालाई। त्यसो भएको हुनाले 8 नम्बर, काठमाडौँको 8 नम्बर क्षेत्र जुन चाहिँ बसन्तपुर क्षेत्र भन्छौँ नि, मूल क्षेत्र, एकदमै भन्नुभएको थियो।
हो।
मैले भने शिव वैद्य कमरलाई चाहिँ नि होइन प्रस्तावै राखेर चाहिँ नि ल दिनुहोस् भनेर भनेपछि त हार्नुभयो। सँगसँगै हिँड्दाखेरि तपाईँ नै उठ्या भए हुन्थ्यो नि भन्ने कुरा पनि आयो, तर मैले भने मैले युवालाई छोडेको, तपाईँले जिताउनुपर्छ भनेर लाग्यो होइन। त्यसो भएको हुनाले म अहिले यो संसदीय राजनीतिमा म संसद सक्रिय छैन।
अब अहिलेको अवस्थामा चाहिँ जस्तो 70 वर्ष उमेर हद यहाँहरूले चाहिँ मोटामोटी पारित गर्नुभएको थियो, पछि केही वामपन्थी नेताहरू, कम्युनिस्ट नेताहरू चाहिँ एमालेभित्र प्रवेश गर्ने कुराले मुकुन्द नेउपानेजीहरू, भलै वामदेवजीहरू अहिलेसम्म पनि आउनु भएको छैन, बाहिरै हुनुहुन्छ। यो कुराले चाहिँ 70 वर्ष उमेर हदलाई चाहिँ अलिकति फ्लेक्सिबिलिटीमा ल्याइयो र प्लस केपी शर्मा ओलीज्यूको पनि एकपटक मलाई लाग्छ अध्यक्ष दोहोरिने उहाँको चाहना, उहाँका कुराहरूले पनि बुझिन्छ, एकपटक चाहिँ उहाँ चाहिँ दोहोरिन चाहँदै हुनुहुन्छ। तर त्यसको प्रतिकार स्वरूप अब आउने महाधिवेशनमा चाहिँ विद्यादेवी भण्डारीको प्यानलले भनौँ वा चाहिँ अहिलेसम्मका सिनारियोलाई हेर्दाखेरि उहाँले पनि त्यसलाई च्यालेन्ज गर्ने सम्भावना पनि बढ्दै गएको छ। यदि केपी शर्मा ओलीले चाह्यो भने अब विधान महाधिवेशन तपाईँहरूको भदौमा, भदौ 20-21 कहिले होइन, यदि विधान संशोधन गरेर उच्च पदस्थ पदमा पुगिसकेको व्यक्ति, एकपटक दुई दुई पटक राष्ट्रपति भइसकेको व्यक्ति, पूर्व विशिष्ट व्यक्ति चाहिँ सक्रिय राजनीतिमा आउन नपाउने भनेर विधानमै संशोधन गराइदिएर अदालतीय प्रक्रियासम्म पुर्याइदिन सक्नुहुन्छ अध्यक्ष कमरेडले?
पहिलो कुरा त हामीले अहिले चाहिँ जुन तपाईँले सोधिराख्दा र मैले भनिराख्दाखेरि पनि यो प्यानल ऊ प्यानल नभनौँ भन्ने लाग्छ मलाई।
त्यो त देखिहाल्यो नि, अब त्यो त स्पष्ट रूपमा नै छ।
होइन होइन, बाहिर देखे पनि हाम्रो भूमिका चाहिँ भर्सक चाहिँ त्यो नहोस् भनेर चाहिँ नि अहिले
तपाईँले पार्टीप्रतिको सदाशयता तपाईँको मनले व्यक्त गर्ने अभिव्यक्त गर्ने कुरा त होला नि होइन, तर हामीले त छ्याङ्ग आँखाले त यहीँ एमालेकै कार्य नेताहरू आएर बोल्दै हुनुहुन्छ अहिले।
होइन, तर पनि होइन, तपाईँले पनि देख्नुभयो, अनुभव गरिराख्नु भएको छ, मैले पनि हेरेँ देखेँ। तर अहिलेदेखि मैले भने नि दुई प्यानल भनेर नि जुन ढङ्गले लान खोजिरहेछ, लगिरहेछन्, अभिव्यक्ति भइरहेछ, यो ल होइन यो त चाहिँ नि सभाबाट त त्यही खालको देख्यो नि त।
लगिसके एमालेमा दुई प्यानल बनाइसके, बोकिसके, हो, एउटाले अर्को ठाउँमा सभा गरेको छ, अर्कोले अर्को ठाउँमा सभा गरेको छ।
हो, यो खालको चाहिँ गलत यो खालको गलत शैलीबाट नि अहिलेदेखि चाहिँ नि कार्यकर्ता पङ्क्तिमा चाहिँ पीडा छाएको छ है। पीडा दिने कि नदिने नेतृत्वले भन्ने कुरा एउटा कुरा होला होइन, तर पीडा छाइसक्यो। यस्तो ढङ्गले पीडा भइसकेपछि पार्टी बन्छ कसरी, मेरो प्रश्न। अब दोस्रो चाहिँ नि के त भन्दाखेरि
ओलीले यदि चाहेनन् भने उहाँलाई रोक्न सक्ने आधारहरू पनि त छन्।
अब विधा होइन होइन त्यसरी पनि नहेरौँ, किन विधा यो स्वतन्त्र अधिकार सबैको छ होइन। फलानाले गरेर ढिस्कानाले यो प्रभावित गर्न सक्छ कि भन्ने कुरा यो दोस्रो कुरा हो। तर चाहिँ नि विधान महाधिवेशनमा जो प्रतिनिधि हुन्छ नि त, अनि महाधिवेशनमा जो प्रतिनिधि हुन्छ नि देशव्यापी अब चाहिँ नि प्रवासको पनि हुन्छ नि त, उहाँहरूको आफ्नो आफ्नो विचार हुँदैन, आफ्नो चाहिँ नि धारणा हुँदैन, नीति हुँदैन, आफ्नो आफ्नो हुन्छ नि त चाहना इच्छा, त्यसलाई चाहिँ नि प्रभावित पार्नु पाइँदैन एक न। त्यसो भएको हुनाले चाहिँ नि अब छलफल चलेकै छैन, विधानको पनि बल्ल चाहिँ अब खेसरा तयार हुन लागेको छ होइन। अब त्यो खेसरा तयार गरिरहँदाखेरि केन्द्रीय कमिटीको बैठक डाकिसक्यो, पोलिट ब्युरोको अनि अब डाकिसक्यो सबै होइन। त्यसो भएको हुनाले त्यो प्रोसेस अनुसार गएर अन्तिममा विधान कस्तो हुने भनेर विधान महाधिवेशनबाट पारित हुने हो होइन। त्यसो भएको हुनाले यस्तै फलानाकै विचार पारित हुन्छ, यस्तै चाहिँ पारित हुन्छ भन्न चाहिँ नि सकिन्न र गर्नु पनि हुँदैन, प्रष्ट कुरा होइन। आम चाहिँ प्रतिनिधिहरूको भावनालाई बुझ्न सक्नुपर्छ भन्छु म।
एउटा कुरा मात्र प्रश्न पारिदिनुहोस् न, जस्तो ओली कमरेडले नचाहेर यदि उहाँले चाहनु भएन भने विद्यादेवी भण्डारी चाहिँ अहिलेको विरासत टिकाउन सक्ने र चाहिँ सक्रिय राजनीतिमा चाहिँ स्थापित हुन सक्ने आधार देख्नुहुन्छ ओली कम्युनिटीले नचाहँदाखेरि अहिलेकै अवस्थामा एमाले भित्र पनि?
अब त्यो पनि मलाई त अब उहाँको गतिविधि कस्तो हुन्छ त्यसमा भर पर्छ है। उहाँहरूले विचारको नेतृत्व गर्नु पर्यो होइन, र एउटा समूहको नेतृत्व गरेर हुँदैन। हिजो त्यस्तो देखिएको छ भने त्यो हटाउनुपर्छ, त्यस्तो विचारहरू पुरै निर्मूल गर्नुपर्छ। मैले भने नि कम्युनिस्ट पार्टीको नेता बन्ने कुरा जोसुकै होस्, हामी पनि कोही पनि होस्, नेता बन्ने कुरा सजिलो छैन होइन। र मात्रै कम्युनिस्ट पार्टीको नेता बनाएर हुँदैन। अहिले त हामीले समृद्धिको यात्रामा छौँ नि त, समाजवादको यात्रामा छौँ नि त, अनि रूपान्तरणको यात्रामा पनि छौँ, आर्थिक सामाजिक सांस्कृतिक यात्रामा पनि छौँ। त्यो भिजनसहित चाहिँ नेता बन्न सक्नुपर्छ। पार्टीको नेता मात्रै बनेर पुग्दैन। अब अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नेतृत्व दिन सक्ने नेता बन्नु पर्यो। त्यो भनेको चाहिँ के त भन्दाखेरि हामीले चाहिँ नि यो 62-63 सालको चाहिँ शान्तिपूर्ण जनक्रान्ति गऱ्यौँ नि, त्यो पनि एमालेको एक्लैले होइन, राजनीतिक दलहरू मिलेरै गऱ्यौँ हो। त्यो राजनीतिक दलहरू सबै चाहिँ मिल्न सक्ने त्यसलाई चाहिँ नेतृत्व गर्न सक्ने हुनुपर्छ भन्छु। अहिले चाहिँ हामी त्यो अवस्थामा छैनौँ, छिन्न भिन्न अवस्थामा छ, एकता पनि छैन। पार्टीभित्रै समस्या छ, अन्तर्पार्टीभित्र समस्या छ, अनि गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थायित्व बनाउने, सुदृढ बनाउने, समाजवादको लक्ष्यमा पुग्ने कुरा त यस्तो कुराले त हामी कसरी प्राप्त गर्न सक्छौँ भन्ने लाग्छ। यो विडम्बना हो कि
ओली विरुद्धको वितृष्णाको ग्राफ चाहिँ बढेर गएको हो पार्टीभित्र, अध्यक्षप्रतिको कार्यशैलीप्रतिको ग्राफ।
होइन? म अहिले त्यसरी पनि भन्दिनँ। अब शैलीहरू चाहिँ नि कस्तो भने नि, अब मुख्य कुरा शैलीले भर पर्दो रहेछ। पहिला सोच होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ हामी, सिङ्गो व्यवस्था परिवर्तन भइसक्यो, सामन्ती व्यवस्था परिवर्तन भइसक्यो, राजतन्त्र अब सिद्धिसक्यो होइन। अब सामन्ती अवशेषमा छौँ भनेका छौँ। हो, त्यो सामन्ती अवशेषको शैली, सोच, व्यवहार तपाईँसँग छ, मसँग छ है, हाम्रो केपी कंवरसँग छ, विद्या कंवरसँग पनि होला। व्यक्ति विशेषमा चाहिँ हेर्ने हो भने त्यो चाहिँ धेरै बाँकी छ। त्यसले गर्दाखेरि के त भन्दाखेरि मैले भने नि, त्यसले गर्दाखेरि चाहिँ नि अलिक फराकिलो सोच राख्न नसक्ने होइन, सङ्कीर्णता हाबी हुने, अनि मेरो मान्छे भनेर हाबी गर्ने होइन, अनि समग्र हिसाबले चाहिँ नेतृत्व गर्न नसक्ने त्यो समस्या चाहिँ छ। यसले चाहिँ के गर्छ त भन्दाखेरि स्वत चाहिँ नि सबैको नेता होइन, प्रिय नेता, असल नेता, सबैको नेता बन्न गाह्रो हुन्छ कुरा बुझ्नुभयो नि। त्यसो भएको हुनाले सबैको नेता बन्ने हो भने मन फराकिलो बन्नु पर्यो होइन। कम्युनिस्ट पार्टीको विचार चाहिँ फराकिलो हुन्छ भनेको छ नि, कम्युनिस्टमा लाग्नेहरूको मन फराकिलो हुन्छ भनेको छौँ नि। सङ्कीर्णताले चल्दैन, निषेधको राजनीतिले चल्दैन।
यो परिस्थिति कसरी सिर्जना भयो जो चाहिँ एमाले भित्रै पुस्तान्तरणको कुरा चलिरहँदाखेरि, एमाले भित्रै चाहिँ उत्तराधिकारको विषय बहस चलिरहँदाखेरि विद्या भण्डारी नै सक्रिय राजनीतिमा आउने माहौल कसरी बन्यो? तपाईँलाई त जगदेखिको थाहा होला नि त केही न केही कुरा त,
अब जगदेखि त होइन,
कि तपाईँ नै अनभिज्ञ हुनुहुन्छ? यो कसरी चाहिँ अकस्मात चाहिँ यो आकाशबाट खस्यो यो कुरा?
आकाशबाट खसिया त होइन, आकाशबाट त खस्दै खस्दैन है।
त्यो कतै न कतै यसको त सुरुवात त कतै न कतैबाट भयो।
यस्तो होइन, यस्तो कुरा त कहाँबाट आकाशबाट खस्छ, कुनै कुनैबाट चाहिँ नि। अब एक त पहिलो कुरा मैले भने नि, एक त चाहिँ नि म यो हुन्छु भन्ने पनि आफ्नो चाहना हुनु पर्यो होइन। होइन, अध्यक्ष कौले पनि अब आफ्नो चाहना व्यक्त गर्नु पर्यो, विद्यालय पनि आफ्नो चाहना व्यक्त गर्नुभयो होइन। त्यस पहिलो कुरा त आफ्नो चाहना व्यक्त गर्ने हो देशमा। त्यसपछि अनि त्यो चाहना व्यक्त गर्ने भइसके त्यसको माहौल सिर्जना गर्नको लागि यो बा ऊ अनेकौँ ढङ्गले लाग्ने हो। यही भूमिकाले अब यसमा चाहिँ नि अब भित्र बाहिर अनेकौँ कुराहरू छन् होइन, सबै कुराहरू त्यसरी चाहिँ नि प्रभावित पार्दै लगेपछि मान्छेको मन न हो, जिम्मेवारी के हो त मेरो, अहिले दायित्व के हो त मेरो, भूमिका के हो त मेरो भन्ने कुराहरू वास्तवमा गम्भीर रूपबाट अब छलफलको विषय बनाउनुपर्छ भन्छु म होइन। एउटै मान्छे कतिपटक पदमा बस्ने, जुनसुकै पदमा किन नहोस्, प्रधानमन्त्री होस्, राष्ट्रपति किन नहोस्, कुनै पनि पार्टीमा पनि एउटै मान्छे धेरै पटक पदमा किन बस्ने? अहिले पार्टी राजनीतिमा साँच्चै नै यो लोकतन्त्रमा धेरै युवा पुस्ताहरू, विज्ञ पुस्ताहरू होइन, योग्य पुस्ताहरू आइराखेका छन्।
हो,
उहाँलाई अवसर दिने कि नदिने, उहाँलाई समेट्ने कि नसमेट्ने, उहाँलाई पनि जिम्मेवारी दिएर अगाडि बढाउने कि नबढाउने? किन भौतारिएर हिँडिराखेको बेलामा देशमा चाहिँ नि लोक गणतन्त्र छ है, यो देश चाहिँ नि समृद्धि हुन्छ, यो देश विकास हुन्छ, तपाईँहरू यहीँ बस्नुपर्छ, यो देशको उन्नति प्रगतिको लागि तपाईँले योगदान यहीँ गर्नुपर्छ भनेर भन्ने स्थिति चाहिँ बनाउन सक्ने होइन र खालि चाहिँ गुट गर्यो, स्वार्थ गर्यो, आफ्नोलाई मात्रै हेऱ्यो, अनि पटक पटक आफैले मात्रै पद पायो होइन। अनि पद पनि ल ठिक छ पायो त पनि, तर त्यो पदले चाहिँ गर्नु पऱ्यो नि त बाबा, होइन। गणतन्त्र आएको बेलामा त्यो गणतन्त्रलाई सुदृढ गर्ने, स्थायित्व दिने, सुशासन कायम गर्ने देखि लिएर समृद्धिको यात्रामा परिवर्तनको योजनाहरू, भिजनहरू बनाउने कुराहरू छन् होइन। अर्को भनेको पार्टीमै पनि मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा ल्याएका छौँ। अनि त्यो सिद्धान्त थन्क्याउनुको लागि हो त मार्क्सवादी दृष्टिकोणबाट हामी परिचालित हुनुपर्छ। अहिलेको सृजनात्मक प्रयोग भनेका छौँ हामीले होइन, जनताको बहुदलीय जनवाद, त्यसमा पनि परिमार्जन गर्नुपर्ने छ।
विद्याको इन्ट्रीलाई राजनैतिक पद लोलुपताको हिसाबले चाहिँ अझ व्याख्या गर्ने कि आवश्यकताको हिसाबले व्याख्या गर्ने, तपाईँ स्पष्ट भनिदिनुहोस् है यसमा।
अब होइन, म यसमा त
म एमाले उहाँभन्दा बाहेकको अर्को कुनै विकल्पै रहेनछ भन्ने खालको भाष्य पनि बन्यो।
होइन, विकल्प भन्ने कुरा नि त्यो आफूले अब देख्यो भने विकल्प जति पनि छन् होइन। मैले भने नि हाम्रै पार्टीमा योगदान गरेको, त्याग गरेको, दुःख गरेको ठुलो पङ्क्ति छ, अहिले पनि पङ्क्ति छ। त्यसलाई स्वीकार गर्ने कि नगर्ने होइन। जो अहिले चाहिँ कति त निष्क्रिय भएर बसेका छन्, कतिले जिम्मेवारी पाएर चाहिँ नपाएर बसिरहेका छन्, कोही जिम्मेवारीमा भएर पनि सक्रिय
ईश्वर पोखरेलजीहरू त प्रत्यक्ष बोलिसक्नु भएको छ विद्याजीको पक्षमा, उहाँहरू त लागिसक्नु भएको छ, लबीमा गइसक्नु भएको छ।
होइन। त्यो त आफ्नो आफ्नो कुरा, व्यक्तिगत आफ्नो आफ्नो व्यक्तिगत विचार हुन्छ होइन, व्यक्तिगत विचार हुन्छ होइन।
योगेश भट्टराईजीहरू
अब लाग्ने नलाग्ने चाहिँ त्यो आफ्नै कुरा हो। तर म चाहिँ अलि विश्लेषण गर्नुपर्छ है, अलि सोच्नुपर्छ है। किन त भन्दाखेरि मात्रै विद्या कौणको नेतृत्वको कुरा होइन, मात्रै केपी कौणको नेतृत्वको कुरा होइन होइन। र यो मुलुकलाई परिवर्तन गर्न सक्छ कि सक्दैन, यो मुलुकलाई समृद्धिको यात्रामा पुर्याउन सक्छ कि सक्दैन, समाजवादको
हो, एउटा मान्छे बाचुन्जेलसम्म आर्यगारसम्मै पद लैजाने कुरा पनि त कतिको जायज होला भन्ने खालको प्रश्न पनि त पार्टीभित्र त छ त, बोल्न नसकेका त हो नि।
होइन, यो त होइन, यो त गलत हो। मैले भने नि यो एउटै मान्छेलाई कतिपटक पद मैले त भनी पनि सकेको छु।
त्यो कुरा त विद्या देवी भण्डारीमाथि पनि प्रश्न उब्जिन्न त, यो त तेर्सिन्छ त।
अब अहिले त ठिकै छ, अब यसरी आइराख्नु भएको छ होइन।
दुई दुई पटक राष्ट्रपति होइन, पार्टीका गरिमामय पदहरूमा मन्त्री, अनि उहाँले पाउनुपर्ने के थियो? सर्वोच्च पद भने त राष्ट्रपति होइन यो देशको, होइन?
हो, मैले अघि भने अभिभावक पद, देशको अभिभावक पद सबै होइन नि।
अभिभावक पद सबैको साझा, एमालेको होइन नि राष्ट्रपति भन्ने कुरा त, यो त देशको साझा अभिभावक हो नि होइन।
अन्त एउटै
त्योभन्दा अर्को गोल के हुन्छ अब एमालेमा आइसके पछाडि पनि?
हो नि, हो।
अर्को प्राप्ति के हो?
अब त्यो धेरै कारणहरू होला भन्छु म होइन। अब त्यो अहिले चाहिँ अहिले नि सबै कुरा त अब एकपछि अर्को चाहिँ कसरी खुलिन्छ र।
तर हाम्रो विश्लेषणले त के भन्छ भने उहाँ चाहिँ खुकुरीको धारमा हुनुहुन्छ। आएको त कतिले आलोचना गरिरहेछन्, नयाँ पुस्ताले त झन् देख्नै नसक्ने गरी आलोचना गरिरहेको देख्छौँ हामीले सञ्जालतिर। तर भोलि उहाँ चाहिँ यसबाट सफल हुन सक्नु भएन वा सफलै हुनुभयो भने पनि त उहाँमाथिको प्रश्न त कहीँ गएर मेटिँदैन। हेर्नुहोस्,
होइन। अब त प्रश्नको तपाईँले खुकुरीको धार भने जस्तै प्रश्नै प्रश्नको त्यसमा त लाग्नु भयो नि त।
मदन भण्डारीजीको नामलाई जोडेर व्याख्या भइरहेछ त हेर्नुहोस् अहिलेको अवस्थामा। एमालेको राजनीतिलाई त यसले त पक्कै राम्रो गर्दैन भन्ने पनि संश्लेषण छ।
अब होइन, मान्छेहरूको तर्क वितर्क विचार भन्ने कुरा त होइन, त्यसमा लोकतन्त्रमा त ग्रहण गर्नै पर्छ होइन। कति ठिक भयो, कति बेठिक होला होइन, कति जायज होला, कति नाजायज होला, त्यो आफ्नै ठाउँमा छ
तपाईँको आशय बुझ्दा आउँदै बेठिक भयो भन्ने टाइपको, त्यो ठिक थिएन भन्ने टाइपको आशय।
होइन। होइन, आउँदै बेठिक भन्दा पनि उहाँको चाहनालाई कसैले पनि अब किन आयो होइन भनेर भन्नु सकिन्न। त्यो कसैले बाधक, त्यो बाधा अर्चन चाहिँ छैन नै। तर एकदमै अहिलेको देशको परिस्थिति, अहिले पनि हामी गणतन्त्रलाई सुदृढ गर्न सकेका छैन, पार्टीहरू मिल्न सकेका छैन होइन। महान चाहिँ समाजवादको चाहिँ लक्ष्य बोकेका छौँ, अनि यत्रो आर्थिक सामाजिक रूपान्तरणको एजेन्डा चाहिँ हाम्रो अगाडि छ होइन। अब यस्तो बेलामा मैले भने गणतन्त्रवादीहरू मिल्नुपर्छ कि पर्दैन, कम्युनिस्ट पार्टीहरू मिल्नुपर्छ कि पर्दैन? अहिले पनि छिन्न भिन्न छ, कम्युनिस्ट पार्टी पनि आफ्नो आफ्नै पारा छ सबै होइन। सिद्धान्त अब एउटा समाजवाद भनिएको छ, तर शैली पो फरक छ त, अब विधि पो फरक होला होइन। तर पनि मिलेर छलफल गरेर जान सक्नुपर्ने। गणतन्त्रवादी त यो संविधान गणतन्त्रवादीहरूको साझै हो होइन, समाजवाद साझा हो, गणतन्त्र साझा हो, सबै साझा हो नि त। यस्तो बेलामा पनि अब सत्ता पक्ष प्रतिपक्षदेखि लिएर होइन, अनि गालीगलौजको राजनीतिदेखि लिएर, अनि त्यसपछि चाहिँ अर्को चाहिँ नि अब भनौँ न पार्टीभित्रै पनि चाहिँ अब समस्या अनेकौँदेखि लिएर कहिले गणतन्त्रलाई हामी स्थायित्व दिन्छौँ? गणतन्त्रमाथि यति धावा बोलिरहेछ, यति प्रश्न उठाइरहेछ, यति समस्या भइरहेछ होइन। र साँच्चै नै चाहिँ नि यो चाहिँ नि सुशासनयुक्त नेपाल कहिले देख्ला समृद्धि नेपाल भनेर विश्वमा अहिले त विश्वसँग गाँसिया छ हामी। हिजो पो हामी चिन र रुस मात्रै प्रभावित भएको होइन, अहिले त एउटै चाहिँ भनौँ न, एउटा चाहिँ इमेल खोल्यो भने त होइन, इन्टरनेट खोल्यो भने त विश्वलाई चिन्छौँ।
ग्लोबलाइजेसन छ अहिले त जताततै, विश्वव्यापीकरण भइसक्यो।
अनि नेपाल पनि त विश्वसँग गाँसिसक्यो। अनि विश्वको चाहिँ प्रगति सबै कुराहरू त नेपाललाई पनि प्रभावित पार्छ, त्यसमा पनि युवा पुस्तालाई प्रभावित पार्छ। किन भन्दाखेरि युवा पुस्ता त भौतारिएर विभिन्न मुलुकमा पुगिरहेछन्। अनि देश चाहिँ जहिले पनि चाहिँ अनि आफ्नो स्वार्थ चाहिँ हेर्ने नेतृत्वले होइन, अनि कहिले पनि स्थायित्व नदिने, कहिले पनि समृद्धिको यात्रामा नजाने, यो खालको गर्नु हुँदैन भन्ने लाग्छ मलाई।
एमाले भित्र पनि स्वार्थ समूहको हाबी भयो होइन,
म त्यही देख्छु स्वार्थ समूहको हाबीले गर्दाखेरि।
तीव्र आकाङ्क्षा छ होइन अहिलेसम्म पनि नेतृत्वमा पनि महत्त्वाकांक्षा।
अब समस्या त्यही हो नि, समस्या त्यही हो नि त। त्यही भएको हुनाले मैले सहजता नभएको कारण पनि त्यही हो कि त्यसो भएको हुनाले मैले त्यस्तो खालको चाहिँ राख्नु हुँदैन होइन। हामी परिवर्तनको देश र जनताको हितमा भन्छौँ नि, पहिला पहिला हामीले शपथ खाँदाखेरि पनि देश र जनताको हितमा मैले जीवन बलिदान गरेँ होइन। अहिले त समृद्धिको नेतृत्व गरिरहेछौँ होइन, र समाजवादको लक्ष्यमा पुग्नुको लागि अब हामी सबै मिल्नुपर्छ। जो योग्य छ विज्ञ छ उहाँलाई पनि स्थान दिनु पर्यो नि बाबा पनि।
त्यही कारणमा चाहिँ तपाईँकै पार्टीका विभिन्न नेताहरू भिक्टिम बनिरहनु पनि भएको छ टाइम टाइममा, पटक पटक कारबाहीका डन्डाहरू बर्साइँदैछन्, स्पष्टीकरण सोधिँदैछन्, निकालिँदैछन्, बर्खास्ती हुँदैछन्।
अब यो होइन होइन, अब यो कुरा त अब तपाईँले देखिराख्नु भएको छ, हामीले भोगिरहेछौँ होइन। त्यसै भएको हुनाले पनि कारवाही गर्नु
विद्या भट्टराईले अस्ति भर्खरै मन्त्रीबाट राजीनामा दिनुभयो,
होइन, त्यो कुरामा त मेरो पनि सहमति छैन होइन, सहमति छैन।
तपाईँ पनि असहमति प्रकट गर्नुभयो। तपाईँले, मैले हेरेको थिएँ तपाईँका स्ट्याटस चाहिँ।
किन भन्दाखेरि मन्त्री बनाइसकेपछि त्यो मन्त्री
विद्यादेवी भट्टराईप्रतिको तपाईँको सदाशयता हो कि उस्काउनु भएको थियो तपाईँले?
उस्काउनु त किन पर्यो र? मन्त्री मैले बनाएको होइन, मन्त्री हाम्रो अध्यक्षज्यूले नै बनाउनु भएको, तर टिकाउनु पर्थ्यो। शिक्षा मन्त्री उहाँ पनि फेरि विज्ञ हो नि त, शिक्षा क्षेत्रमा विज्ञ मान्छेलाई टिकाउनु पर्थ्यो।
हो, तर टिक्न सक्नु भएन उहाँ।
हो, टिक्न सकेन, टिक्न नसकेको चाहिँ
कसका कारणले? आफ्नै कारणले वा पार्टीका कारणले, नेतृत्वका कारणले?
मैले क्लियर भनेको छु, उहाँले राजीनामा दिन नपर्ने थियो, दिने होइन, राजीनामा नदिएको भए हुन्थ्यो भन्ने चाहिँ मैले भने।
चौतर्फी घेराबन्दीमा परिसकेपछि त गर्ने के?
अनि पछि चाहिँ मैले हो
शिक्षकहरूलाई बोलाएर बालुवाटारमा छलफल गर्ने, तालुकदार मन्त्रालयको मन्त्री नै छैन त्यहाँ।
हाम्रो देशको नि कस्तो खालको यो चाहिँ नि दुर्दशा भन्छु, परिस्थिति भन्छु म कि सबैलाई चाहिँ नि यत्रो बलिदान दिएर गणतन्त्र ल्याइसकेपछि, गणतन्त्रको वादी हौँ हामीले भनिसकेपछि त्यसलाई चाहिँ नि बचाउने सवालमा, बलियो बनाउने सवालमा त सबै चाहिँ नि मन फराकिलो भएर लाग्नुपर्ने, एकले अर्कालाई सहयोग गर्नुपर्ने भन्छु। झन् झन् चाहिँ नि त्यो बाधा अडचन सिर्जना भएको देख्छु। त्यो भनेको चाहिँ मैले फेरि पनि भन्छु, हाम्रो सोच बदलेन, व्यवस्था बदल्यो, हाम्रो गणतन्त्रवादी सोचहरू हामीले विकास गर्नै सकेन, लोकतान्त्रिक सोचहरू विकास गर्नै सकेन। सामन्ती ढङढङ्गीबाट, सामन्ती शैलीबाट, सामन्ती महत्वाकांक्षीबाट हामी प्रताडित अहिले पनि छौँ।
अब जाँदा जाँदै उपनिर्वाचनको पनि चहल पहल छ अलिकति। रूपन्देही क्षेत्र नम्बर 3 मा कता तस्बिर त मैले खिमलाल भट्टराईजीको देखिरहेको थिएँ। के छ तयारी उपनिर्वाचनको? तपाईँ पार्टीको उच्च पदमै हुनुहुन्छ, केही छलफल त्यस्तो भएको छ?
होइन, त्यो होइन, छलफल भएको छैन। मैले पनि फोटो हेरेँ होइन, अलि हटाइदिनु भयो कि भन्ने लाग्यो होइन, किन पार्टीको निर्णयबाट चल्ने खालको परिपाटी अहिलेसम्म चल्दै आएको, बिचबिचमा बिग्रिन खोज्यो, त्यो बिगार्नु हुँदैन। त्यसैले पार्टीको निर्णय गर्छ, अब उहाँलाई कसरी सहयोग गर्ने, कसरी जिताउने भन्ने सम्मको सबै हुन्छ नि त। त्यसो भएको हुनाले निर्णय पश्चातै उहाँले सक्रियतापूर्वक चाहिँ लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
को हुन्छ त्यो क्षेत्रमा उम्मेदवार?
अहिले त छलफल चलेकै छैन नि, उहीँ पनि हुनसक्छ होइन, तर चाहिँ
अन्य कोही आकाङ्क्षीहरू छन् कि तपाईँलाई कसैले फोन घुमाइसक्यो कि
होइन छैन। म फेरि त्यस्तोमा म एकदम प्रष्ट छु है, कसैले फोन घुमाएको भरमा चाहिँ मलाई दिनुहोस् कमरेड भनेर भनेको भरमा म ओके कहिले पनि गर्दिनँ।
लबिङ गरिदिनु पऱ्यो अष्ट कमरेड भनेर कतिले भने होलान्, म्यासेज पठाए होलान्।
म लबिङमा पनि लाग्दिनँ, म लबिङमा पनि लाग्दिनँ। म चाहिँ नि कसैले चाहिँ नि होइन दबाबको भरमा चाहिँ नि यसो गरिदिनु भन्ने त्यो पक्षमा म छुइनँ होइन। मैले राजनीति जिन्दगीमा यसरी गरेकै छैन, ल प्रष्ट कुरा।
तर खल्तीबाट टिकट बाँड्ने प्रचलन चाहिँ छ होइन अहिले पार्टीहरूमा?
यो यस्तो छ, टिकट बाँड्ने भन्दा पनि हाम्रो परिपाटी अलिअलि बिग्रिएको छ है। परिपाटी बिग्रिएपछि के हुन्छ भन्दाखेरि न्यायोचित मूल्याङ्कन हुँदैन कि। त्यसरी मैले भनेको छु पार्टीभित्र पनि मूल्याङ्कन हुनुपर्छ होइन, को मान्छे कस्तो होइन, विचारको हिसाबले, सिद्धान्तको हिसाबले, निरन्तरताको हिसाबले, इमान्दारिताको हिसाबले, नैतिकताको हिसाबले। अहिले त अब जेसुकै चाहिँ जोसुकै पनि उठाउने, जोसुकै आफ्नो मान्छे भएपछि जे पनि हुने, यो खालको चाहिँ परिपाटीले राम्रो गर्दैन। चुनावैमा पनि भनौँ न, अहिले चाहिँ इमान्दार मान्छेहरू सबै पन्छिनुपर्ने स्थिति बन्यो, किन महँगो भयो, अपारदर्शी भयो, अनि संसद कस्तो हुन्छ त त्यस्तो भएपछि होइन त।
संसद कस्तो हुन्छ, हामीले कस्तो संसद बनाउँछौँ त भन्ने कुराहरूसम्म पनि त्यहाँ चाहिँ जोडिन्छ। त्यसैले अब निर्वाचन प्रणालीकै पनि धेरै छलफल गर्नुपर्ने स्थिति छ होइन। त्यसो भएको हुनाले आन्दोलनमा लागिरहँदाखेरि, देश निर्माणको क्रममा लागिरहँदाखेरि, सङ्घीय लोकतान्त्रिक बचाइरहँदाखेरि नि, सुदृढ बनाइरहँदाखेरि इमान्दार मान्छेहरू होइन, योग्य मान्छेहरू, निरन्तर चाहिँ दुःख गरेका मान्छेहरू ओझेलमा पर्नु हुँदैन। र विभिन्न ढङ्गले मैले भने नि पदैबाटै होइन, विभिन्न ढङ्गले उहाँहरूको होइन सद्भाव, सहयोग होइन र अनेकौँ सम्मान सबै कुराहरू हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हस्,
अब युवा पुस्ताले अन्तिम चाहिँ युवा पुस्तालाई चाहिँ नि यो देश निर्माणमा चाहिँ नि युवा पुस्ता सक्रिय भएर लाग्नुपर्छ होइन। र विदेश जाने कुरा त्यो बाध्यताको कुरा होला, तर देश निर्माण युवाकै हातबाट हुनुपर्छ, युवाकै काँधमा चाहिँ यो जिम्मेवारी छ भन्ने लाग्छ मलाई।
अनुरोध स्वीकारेर आइदिनु भयो उपाध्यक्षज्यू, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। लामो समयपछि कुराकानी भयो, धेरै धेरै धन्यवाद।
हो नि, धन्यवाद तपाईँलाई पनि धेरै धन्यवाद। मैले पनि पटक पटक चाहिँ अरू अरू टेलिभिजनमा देखाएको थिएँ, आज चाहिँ यहाँ छलफल गर्नु पाएँ, खुसी लाग्यो, धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषमा नेकपा एमाले भित्रको आन्तरिक राजनीति, पूर्व राष्ट्रपति विद्या भण्डारीको आगमनपछि, पुनरागमनपछि एमाले भित्र देखिएको तरङ्ग, यसले पार्ने प्रभाव लगायतका पेरिफेरीमा बहस चर्चा गऱ्यौँ। आजका लागि विशेषको समय सकिएको छ। नमस्कार।